नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूको अस्वाभाविक हिमसिम बढ्दै सरकार परिवर्तनको आशंका। अर्थमन्त्री विष्णु पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे। आगामी आर्थिक वर्षको बजेट निर्माण लगायत विषयमा छलफल भएको जानकारी। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकार छाड्ने धम्की दियो। चौधरी पक्राउबारे जवाफ नदिएको भन्दै संसदमा विरोध। पक्राउको निष्पक्ष छानबिन गर्नुपर्ने अध्यक्ष रञ्जिता श्रेष्ठको माग, गृहमन्त्रीले जवाफ दिने। पूर्व प्रधानमन्त्री माधव नेपालको घरमा अख्तियार पस्यो। पतञ्जलि जग्गा प्रकरणमा अख्तियारमै बोलाएर बयान लिएको खुलासा। संसदमा रासोपाले भने, सुरुमा रविमाथि अनि रेशममाथि, अहिले माधवमाथि राजनीतिक प्रतिशोध साधियो। एक कर्मचारी हटाउँदा प्रचण्डले मुटुमै गोली लागे जसरी प्रतिक्रिया दिएको भन्दै योगेश भट्टराईले गरे कटाक्ष। सरकारको मातहत रहने कर्मचारी व्यवस्थापन सरकारको स्वाभाविक अधिकारभित्र पर्ने तर्क। भन्छन्, प्रचण्डले त सेनापति र मुख्य सचिव नै हटाएका हुन्। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रदीप नेपालको 71 वर्षको उमेरमा निधन। 5 दशकभन्दा बढी समय कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेका वैचारिक नेता पार्किन्सन रोगबाट थिए पीडित। एनआरएनएमा आरजु राणाको हस्तक्षेपले एमाले नेताहरू बिच्किए। महाधिवेशन मिति थप गर्न सर्वोच्चमा दिएको निवेदन फिर्ता गर्ने परराष्ट्र मन्त्रालयको निर्णय। संविधान संशोधनका लागि सर्वदलीय समिति गठन गर्नुपर्ने नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको भनाई। 10 वर्षदेखि संविधान प्रयोगमा रहेको उल्लेख, अब पुनरावलोकन नभई संशोधनतर्फ लाग्नुपर्नेमा जोड। चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको उल्लेख। नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने, काठमाडौँ बाहिर दूर दराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति बनाउन सक्नुपर्नेमा जोड। राष्ट्र निर्माणको लागि दृढ संकल्पका साथ नीति तथा कार्यक्रम ल्याउनु पर्ने भए पनि त्यस्तो आउन नसकेको नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलको भनाई। यसअघिको नीति तथा कार्यक्रमका कारण 661 स्टार्टअपले लोन पाएको जानकारी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। भन्छन्, कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भयो। नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। नीति तथा कार्यक्रम कर्मकाण्डी धान्नु बाहेक अरू नभएको जिकिर। राज संस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छलकपटबाट फालिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको आरोप। कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने टिप्पणी। नीति तथा कार्यक्रममा विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू समावेश हुनु राम्रो पक्ष भएको राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलको भनाई। पाठ्यक्रम परिवर्तन गर्ने योजना प्रशंसनीय रहेको उल्लेख। केही गर्न खोज्ने राजनीतिक नेता र कर्मचारीलाई अहिले मुद्दा लागिहाल्ने गरेको भन्दै कोही पनि यसबाट नबस्ने नेपाली कंग्रेसका सांसद मोहन बस्नेतको चेतावनी। महत्वाकांक्षी र केही गर्छु भन्ने नेताहरूलाई अप्ठ्यारोमा पार्ने उल्लेख। सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सकिने विषयहरू समेटेर ल्याइएको सत्तारूढ नेकपा एमाले राष्ट्रिय सभा प्रमुख सचेतक भगवती न्यौपानेको भनाई। विगतको भन्दा धेरै वैज्ञानिक र यथार्थ धरातलमा टेकेर ल्याइएको दावी। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालको भनाई। विभिन्न क्षेत्र तथा राजनीतिक दलहरूबाट आएका राम्रा सुझावहरूलाई समावेश नगरी जस्ताको तस्तै पास गर्ने परिपाटी रहेको गुनासो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारको औचित्य, योग्यता र जनउत्तरदायित्व सुशासनमा देखिनुपर्ने आवश्यकता औँल्याए। अव्यवस्था, पक्षपात, विधि विहीनता र भ्रष्टाचारले आम जनमानसमा निराशा, अविश्वास र असन्तुष्टि अवस्था सिर्जना गरेको टिप्पणी। आवश्यक चिकित्सकलाई तोकिएको निर्वाह भत्ता दिन शिक्षा मन्त्रालयको निर्देशन। हाल आन्दोलनरत चिकित्सक काममा फर्कदा कुनै पनि प्रकारले हतोत्साहित नगर्न र उनीहरूको शैक्षिक गतिविधिमा असर पर्ने कार्य नगर्न सबै विश्वविद्यालय तथा सम्बद्ध निकायहरूको ध्यानाकर्षण। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा सामाजिक सञ्जाल प्लेटफर्मका सञ्चालनकर्ताहरूलाई सूचीकृत हुनका लागि फेरि ताकेता। अहिलेसम्म टिकटक, भाइबर र वेटेक मात्रै दर्ता।
संक्रमणकालीन न्याय आयोगका लागि सूची परिमार्जन मानव अधिकारवादी सङ्घ संस्थाहरूको आग्रह। पदाधिकारीहरू छनौटका लागि नयाँ कार्यतालिका सार्वजनिक गर्न माग। सामाजिक सञ्जालमा पोसाक सहितका तस्बिर र भिडियो राख्ने 166 सशस्त्र प्रहरीलाई कारबाही। संगठनको नियम विपरीत कार्य गर्ने जुनसुकै दर्जाका सशस्त्र प्रहरी कर्मचारीलाई नियमन गर्नको लागि प्रधान कार्यालयमा सामाजिक सञ्जाल अनुगमन सम्बन्धी शाखा स्थापना। धनकुटामा भएको बस दुर्घटनामा 3 जनाको मृत्यु। मृत्यु हुनेमा 51 वर्षका रुद्र तामाङ, 58 वर्षका लीलाबहादुर श्रेष्ठ र 73 वर्षका विष्णुकुमारी राई भुजेल। 13 जना घाइतेहरूको उपचार हुँदै। उदयपुरको त्रियुगा खोलामा आएको बाढीले एउटा बस बगायो। बसका चालक ईश्वर खत्री र सहचालक निस्किएकाले दुवै सुरक्षित रहेको प्रहरीको भनाई। पाल्पाको रामपुरमा मौरी पालक किसान विषादीका कारण मौरी सखाप हुन थालेपछि चिन्तित बन्न थाले। फार्ममा भएका मौरी मरेर झण्डै 7 लाख रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको गुनासो। उदयपुरको कटारीमा चट्याङ लागेर बालकको मृत्यु। मृत्यु हुनेमा 13 वर्षका चित्रबहादुर बलम्पाकी मगर रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा आज र भोलिसम्मै हल्कादेखि मध्यम वर्षाको सम्भावना। भोलि पर्सि केही ठाउँमा वर्षा रोकिए पनि अर्को हप्तादेखि भने फेरि देशैभरि पानी पर्ने मौसमविदको भनाई। हेटौडामा गएको शुक्रबार जमिन मुनि भाँसिएर गाडी हराएको ठाउँमा विज्ञहरूद्वारा अध्ययन सुरु। टोलीले जमिन भाँसिने कारण पत्ता लगाउने र सम्भावित जोखिम मूल्याङ्कन गर्ने। प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवसको अवसरमा बागमती प्रदेश सरकारले वैशाख 24 गते बुधबार आज सार्वजनिक बिदा दियो। नागढुङ्गाबाट ब्राउन सुगरसहित एकजना पक्राउ। पक्राउ पर्नेमा 24 वर्षका विवेक गुरुङ रहेको प्रहरीद्वारा जानकारी। ऊर्जा नदीका रूपमा विकास भएको पर्वतको मोदी खोलामा उत्पादित जलविद्युतलाई एकीकृत रूपमा राष्ट्रिय प्रसारण लाइनमा जोड्ने उद्देश्यले तल्लो मोदी नयाँ मोदी प्रसारण लाइन निर्माण सुरु। मंगलबार सुनको मूल्य एकै दिन तोलामा 5,300 रुपैयाँले बढ्यो। 1,89,900 रुपैयाँमा कारोबार। 5 कारोबार दिनपछि सेयर बजार सामान्य बढ्यो। 318वटा कम्पनीका 2 करोड 5 लाख किता सेयर 8 अर्ब 74 करोड रुपैयाँमा किनबेच। चालु आर्थिक वर्षमा 661 जना उद्यमीले स्टार्टअप कर्जा पाउने। कर्जाका लागि छनौट भएका उद्यमीहरूले 45 दिनभित्र तोकिएको बैंकको शाखा कार्यालयमा सम्पर्क गर्नुपर्ने। एएफसी 23 वर्ष मुनिको एसियन कप 2026 छनौटमा नेपाल पट 4मा पर्यो। एएफसीका अनुसार ड्र यही मे 29मा मलेसियाको क्वालालम्पुरमा रहेको एएफसी मुख्यालयमा स्थानीय समयअनुसार दिउँसो 2 बजे हुने। इजरायली मन्त्री परिषदबाट गाजामा सैन्य अभियान विस्तार गर्ने योजना पारित। मानवीय सङ्कट थप चर्किने चिन्ता। भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। पहलगाममा पर्यटकहरूमाथि भएको आक्रमणको निन्दा गर्दै दोषीलाई कडा कारबाही हुनुपर्ने माग। र युक्रेनको ड्रोन आक्रमणका कारण रुसमा अनिश्चितकालका लागि विमानस्थल बन्द। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै विमानस्थल बन्द गरिएको रुसी अधिकारीहरूको स्पष्टीकरण।